पहिलो हाफ हेर्नुभयो, अब सेकेन्ड हाफ हेरेपछि तपाईँहरूसँग फोटो खिच्ने हो, कुराकानी गर्ने हो।
बेलुका पनि छौँ।
ओके।
जयन्ती राम्रो खै।
भयो भयो।
ल, यता हेरौँ।
बिहिबार आउँछ।
ल ल, यता हेरौँ एकैछिन।
एकचोटि गुड गरेको फोटो ल।
खानु हुँदैन नि त छोरो, यो त जङ्क फुड हो, यो जङ्क फुड, यसले त पेट दुख्छ। हस्, मकै भुटेर खाने घरमा गएर। हस्।
नेता हिँडे हेर्नु लाग्छ। होइन, अब मैले नेपालगञ्ज मेरो चाहिँ यो बाहिरको काठमाडौँ पछि हाम्रो सिनेमा लागिसकेपछिको बाहिरको भ्रमण पहिलो भ्रमण हो। म हिजो नै नेपालगञ्ज आएर नेपालगञ्जमा एकछिन समय बिताएर त्यसपछि म हिजो राति नै धनगढी आएको हुँ र धनगढीमा बस्नुहुने कतिपय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सिनेमाले भन्न खोजेको कुरा के हो, सिनेमा कस्तो प्रकारको छ भन्ने कुरा पनि उहाँहरूलाई जानकारी नपाएको पाएँ मैले। तर हाम्रो सिनेमाको बारेमा भन्नुपर्दा यो पश्चिम क्षेत्रको कथा बोकेको, तपाईँहरूकै घर घरको कथा, तपाईँहरूकै जीवनको कथा बोकेको सिनेमा हो। तपाईँहरू एकचोटि हलसम्म आएर हेरिदिनु हुन अनुरोध गर्छु र अहिले जति पनि आइरहनु भएको छ, जति पनि हेरिदिनु भएको छ, एकदम उत्साहजनक उपस्थिति छ, खुसी लागेको छ। वास्तवमै अब हाम्रो सिनेमा केही प्राविधिक कारणले गर्दाखेरि केही समय 10-15 दिन रोकिन गएको थियो हाम्रो प्राविधिक कामहरू गर्नलाई पनि। र हामीले हाम्रो प्राविधिक कुराहरू मिलिसकेपछि हाम्रो सिनेमाको रिलिज डेट आइसकेको कारणले गर्दा छिटो छिटो हामीले फाइल तयार गर्नुपर्ने अवस्था थियो र छिटो छिटो फाइल तयार गरेर हामीले छिटै नै 14 गते नै सिनेमा ल्याउनुपर्छ भन्ने हिसाबबाट हामीले हल हलमा सिनेमा पठाएका थियौँ। सिनेमा पठाउँदै जाँदाखेरि अलिकति केही पार्टहरू रिपिटेड भएका, केही पार्टहरू अलिक बोरिङ लाग्दा भन्ने गुनासोहरू आएपछि हामीले तुरुन्तै रातारात दिनभरि बिहानभरि लगाएर तपाईँको 18 मिनटको सिनेमा हामीले फर्स्ट हाफ र सेकेन्ड हाफको गरेर 18 मिनटको सिनेमाको सर्ट सिनहरू हामीले फ्याँक्यौँ। फ्याँकिसकेपछिको फेरि नयाँ फाइल पठाएका थियौँ। नयाँ फाइल चाहिँ आजदेखि यो हाम्रो एसटिएस सिनेमामा आजदेखि नयाँ फाइल पनि अहिलेको सोदेखि प्रदर्शनमा आएको छ। अब साँच्चै नै अब हेर्दाखेरि एउटा गर्व महसुस चाहिँ हुन्छ, सिनेमाले बोलेको कुरा र सर्ट एन्ड स्विट देखिन्छ। व्यापार त एकदमै उत्साहजनक छ। देशभरको अलमोस्ट हलहरू हाउसफुलका साथ चलिरहेको छ। अब यो चिजलाई त तपाईँहरू सबैजनाले आफ्नै एप्सबाट पनि हेर्न सकिन्छ। अनि कतिपय ठाउँमा सिङ्गल थिएटरहरूमा डोर सेल एकदम म्याक्सिमम् रूपमा गएको छ। अनि किएफएक्सहरूमा पनि डोर सेलबाट बढी टिकटहरू गइराखेको अवस्थाहरू भेटेका छौँ हामीले, होइन, गइराखेको छ। अब आक्रामक तरिकाले गइराखेको छ। सो पनि राम्रै पाइराखेका छौँ हामीले। मान्छेहरूको सहभागिता पनि उल्लेख्य छ। बिस्तारै त्यो माउथ पब्लिसिटी बढिरहेको छ। सिनेमाको बारेमा बोल्न थाल्नु भएको छ। हाम्रो सिनेमा नहेरिकन बोल्ने तत्त्वहरू धेरै हुनुहुन्थ्यो होला पहिला, तर अहिले सिनेमा हेरिसकेपछि बोल्ने मान्छेहरूले केही फरक पाउनु भएको छ। त्यही भएर पनि सिनेमा सिनेमा नै हो र कुन कथा कुन विषयवस्तुमा बनाएको छ भन्ने कुरा सिनेमा नहेरी थाहा हुन्न। त्यही भएर पुरै सिनेमा हेरेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्छु।
हस्।